सीमाङ्कनपछि असन्तुष्टहरूको आन्दोलनका क्रममा 29 जनाको मृत्यु भएको गृहमन्त्रीबाट जानकारी। हिंसा बढेपछि प्रहरीले सामान्य बल प्रयोग गरेको स्पष्टीकरण। राज्यका गतिविधिले समाज विभाजित हुने खतरा बढेको तमलोपा अध्यक्षको टिप्पणी। तीन दलले संशोधन प्रस्ताव दर्ता गराएर भूल गरेको सद्भावना अध्यक्षको आरोप। मधेस आन्दोलनको 23 दिन बित्यो, लगातारको बन्दले जनजीवन अत्यन्त कष्टकर, सरकार र आन्दोलनकारी आफ्नै अडानमा। 10 दिनभित्र संविधान ल्याउने गरी संविधान सभा सचिवालयको तयारी, संविधान सभाको बैठक मंगलबार बस्ने। र त्रिपाल खरिदमा घोटाला गरेको भन्दै अख्तियारबाट सहरी विकास मन्त्रालयका उपसचिव सहित 8 जना विरुद्ध अदालतमा मुद्दा दायर। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। गृहमन्त्री वामदेव गौतमले सीमाङ्कनपछि असन्तुष्टहरूको आन्दोलनका क्रममा 10 सुरक्षाकर्मी सहित 29 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। संसदको हिजोको बैठकमा गृहमन्त्री गौतमले शान्तिपूर्ण भनिएको आन्दोलन हिंसात्मक बन्न पुग्दा प्रहरी र आन्दोलनकारीतर्फ गरी अहिलेसम्म 29 जनाको मृत्यु भएको बताउनु भएको हो। मन्त्री गौतमले संसदभित्रकै केही जिम्मेवार सांसदहरूले हिंसा भड्काउने अभिव्यक्ति दिएको भन्दै शान्तिपूर्ण भनिएको आन्दोलन हिंसात्मक बनेको बताउनुभयो। उहाँले विभिन्न जिल्लामा भएका आन्दोलनका क्रममा सरकारी कार्यालय तथा व्यक्तिगत सम्पत्तिमा समेत क्षति पुग्ने गरी तोडफोड तथा आगजनी भएपछि सुरक्षाकर्मीले बाध्य भएर सामान्य बल प्रयोग गर्नु परेको बताउनुभयो। उहाँले तराईमा भइरहेको आन्दोलनका क्रममा 2 वर्षको बालक समेतलाई हत्या गरिएको भन्दै प्रदर्शनकारीले लाठी, बन्दुक, भाला, पेट्रोल बम समेत प्रयोग गर्दै आएको बताउनुभयो। मन्त्री गौतमले आन्दोलन हिंसात्मक हुँदै गएको र सरकार शान्ति सुरक्षा कायम गर्न दृढ रहेको पनि बताउनुभयो। कृषि मन्त्री समेत रहेका गौतमले सरकारले सुक्खाग्रस्त तराई क्षेत्रमा यसै वर्ष 1400 स्यालो ट्युबवेल र 14वटा डिप ट्युबवेल जडान गर्न लागेको जानकारी दिनुभयो। उहाँले धान उत्पादन हुने 13 जिल्लामा प्राविधिक पठाउन सरकारले निर्देशन दिएको र रासायनिक मलको अभाव हुन नदिन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले नेपालबाट साउदी अरेबियाको मक्का मदिना जान चाहने हज यात्रीको आवेदन धेरै परेको तर 1000 जनाको मात्रै कोटा निर्धारण भएकाले केही समस्या आएको जानकारी समेत दिनुभएको थियो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले राज्यका गतिविधिले समाज विभाजित हुने खतरा बढेको दावी गर्नुभएको छ। धनुषाको जनकपुरमा पत्रकार सम्मेलन गरी अध्यक्ष ठाकुरले राज्यका पछिल्ला गतिविधि साम्प्रदायिक सद्भाव बिथोल्ने भएको टिप्पणी गर्नुभएको हो। उहाँले राज्यका गतिविधिले समाज स्वतः विभाजनतिर उन्मुख हुने भन्दै राज्यलाई गम्भीर बन्न आग्रह गर्नुभयो। अध्यक्ष ठाकुरले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र थारू समुदायको आन्दोलनमा संयुक्त राष्ट्रसंघ सहित अन्तर्राष्ट्रिय निकाय र नेपालकै नागरिक समाजका अगुवाहरूको समर्थन रहेको दावी गर्नुभयो। उहाँले खस समुदायको वर्चस्वको निरन्तरताको लागि प्रमुख तीन दलका केही नेताले देशलाई गृहयुद्धमा धकेल्न खोजेको आरोप समेत लगाउनुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको अनिश्चितकालीन मधेस बन्दको 23 दिन बितेको छ। यति लामो समयको बन्दले दैनिक उपभोग्य सामग्रीको अभावका साथै जनजीवन अत्यन्त कष्टकर बनेको छ। तर पनि मधेसका माग सम्बोधन गर्न सरकारले कुनै चासो दिएको छैन भने आन्दोलनकारीले पनि आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोक्ने अडान छाडेका छैनन्। ईश्वरचन्द्र झाको रिपोर्ट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको अनिश्चितकालीन बन्दको 23औं दिन बितिसकेको छ। यति लामो बन्दले जनजीवन तहस नहस बन्दै गएको छ, तैपनि सडकमा आन्दोलनकारीको उपस्थिति घटेको छैन। कतिपय स्थानमा भएका आन्दोलन हिंसात्मक देखिएका छन् भने कतिपय स्थानमा शान्तिपूर्ण रूपमै आन्दोलन जारी छ। लामो बन्दले व्यापार घाटादेखि राजस्व सङ्कलनमा समेत असर परेको छ। यद्यपि आन्दोलनकारी तथा बौद्धिक समाज आन्दोलन रहर नभई बाध्यता र नियति बनेको भन्दै कष्ट सहेरै भए पनि बन्द सहन बाध्य भएको बताइरहेका छन्।
जनजीवन त प्रभावित भएकै हो, तर मान्छेले अहिलेसम्म डाइजेस्ट गरिराखेको छ। केही पाउनको लागि नेपाल सरकारले मधेसी जनताहरूसँग यत्रो सम्झौता गरेको थियो, तर त्यसको सम्झौताको कार्यान्वयन नगरुन्जेलसम्म यो आन्दोलन जारी रहन्छ।
विद्यार्थी, किसान लगायत सर्वसाधारण सबैलाई शास्ति भोग्नु परिरहेको छ। तर वास्तवमा भन्यो भने अधिकार र पहिचानको लागि मान्छेले केही पाउनुपर्छ र जहाँ दमन हुन्छ त्यहाँ क्रान्ति हुन्छ र त्यहाँ परिवर्तन हुन्छ। त्यसैको लागि म भन्न चाहन्छु, यहाँको जति सर्वसाधारण जनताहरू आज बाटोमा आछ, सडकमा आछ, तिनीहरूले आफ्नो पहिचान र सम्मानको लागि आफ्नो जुन अहिले रगत बगाइराखेको छ, तिनीहरू वास्तवमा नेपाल सरकारले यो कुरामा ध्यानाकर्षण गर्नुपर्छ।
यो अब यति बन्दी भइसक्यो, जो सर्वसाधारणलाई चाहिँ एकदम ठुलोभन्दा मार परेको छ। जो हुने खाने छ त्यसलाई त कहाँ कहाँबाट खाइहाल्छ र जो गरिब जनताहरूलाई एकदम ठुलो एकदम ठुलो कहाँबाट भोलि खाने त्यस्तो भएको छन्।
पछिल्लो 3 सातादेखि जनकपुर सहित मधेसका जिल्लाहरूमा बजार, पसल, उद्योग, कल कारखाना र शैक्षिक सङ्घ संस्थाहरू पूर्ण रूपमा ठप्प छन्। विनाशकारी भूकम्पले गर्दा झन्डै एक महिना पठनपाठन अवरुद्ध बनेको विद्यालयको पठनपाठन पछिल्लो 23 दिनदेखि पूर्ण रूपमा ठप्प छ। दैनिक उपभोग्य सामग्रीको अभावका बीच तराई मधेसका सर्वसाधारण शिक्षक, कर्मचारी र व्यवसायी आफै बन्द गराउन र सहन बाध्य छन्।
गर्छौँ। करोडौँ एक दिनमा यहाँ करोडौँ रुपियाँको क्षति छ र पनि सरकारले सुनेको छैन। क्षति जे जस्तो भए पनि यो आन्दोलन गर्नु एउटा हाम्रो बाध्यता हो। कि छिटोभन्दा छिटो यो समस्या जुन चाहिँ छ, पहिलाको सम्झौता भएकोलाई कार्यान्वयन गराएर सम्झौताको वातावरण बनाउनको लागि पनि आग्रह गर्दछु।
स्वाभाविक रूपले जनजीवन कष्टकर भएको छ, तथापि यहाँ जनसमर्थन आन्दोलनको पक्षमा छ। अधिकार प्राप्तिको लागि आन्दोलन हो, बिना दुख सुखको प्राप्ति हुँदैन। त्यसैले हामीले संविधानमा आफ्नो हक अधिकार सुनिश्चितताको लागि यो जुन सङ्घर्ष गरिरहेको छौँ, त्यो सङ्घर्षमा हामीले यो सामान्य रूपले जुन जनजीवनमा कष्टकर हुनु यो स्वाभाविक हो, त्यसलाई हामी सहर्ष स्वीकार्छौँ।
आम मधेसी, मुस्लिम, आदिवासी जनजाति सबैलाई दिएको कष्टको जिम्मा नेपाल सरकारले लिनुपर्छ। नेपाल सरकार जति छिटो यहाँका माग सम्बोधन गर्छन् त्यति नै छिटो जनता र देश राहत पाउँछ।
अर्बौंको राजस्व घाटासँगै आन्दोलनको क्रममा वीरगञ्जमा 5, सप्तरीमा 1, बारामा 1, रौतहटमा 2, रूपन्देहीमा 2 गरी झन्डै दर्जन प्रदर्शनकारीको मृत्यु भइसकेको छ। यद्यपि सरकार र प्रमुख राजनैतिक दलहरू स्वायत्त थारूहट र मधेस प्रदेश गठनसहित समानुपातिक समावेशी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र गठन लगायतका माग पूरा गर्न तत्पर भएका छैनन्। बरु प्रमुख दलका नेता उत्तेजित अभिव्यक्ति दिँदै प्रक्रियालाई अघि बढाउने सहमतिमा पुगेका छन्, जसले गर्दा अनिश्चितकालीन मधेस बन्दको आह्वान लम्बिने सङ्केत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि रत्न अधिकारीको सहयोगमा धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि 10 दिनभित्र संविधान ल्याउने गरी संविधान सभा सचिवालयको तयारी। संविधान सभा बैठक मंगलबार बस्ने। त्रिपाल खरिदमा घोटाला गरेको भन्दै अख्तियारबाट सहरी विकास मन्त्रालयका उपसचिव सहित 8 जना विरुद्ध अदालतमा मुद्दा दायर। र भूकम्पले पारेको क्षतिको पुनर्निर्माण गर्न सरकार उदासीन। काम नथाल्दै प्राधिकरणले कानुनी हैसियत गुमाएपछि पुनर्निर्माणको काम अन्यलमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। संविधानको विधेयकमाथि सभासद र दलबाट 56 संशोधन प्रस्ताव पेश भएका छन्। संशोधनमाथि छलफलको लागि मंगलबार बैठक बस्दैछ। आगामी 10 दिनभित्रै संविधान ल्याउने गरी सचिवालयले पनि तयारी गरेको छ। हरि न्यौपानेको रिपोर्ट।
संविधानको विधेयकमाथि सभासद र दलबाट गरी 56 संशोधन प्रस्ताव दर्ता भएका छन्। संविधानको परिमार्जित विधेयकमाथि संशोधनका लागि शनिबार रातिसम्मको समयमा ती प्रस्तावहरू दर्ता भएका हुन्।
56वटा प्रस्तावहरू प्राप्त भएको छ संविधानमा संशोधनका लागि र यसलाई बुँदागत रूपमा हामीले हेर्दाखेरि 56वटा प्रस्तावमा करिब है, मैले फेरि भने करिब चाहिँ नि 1500 बुँदाहरूमा चाहिँ नि यो प्रस्तावहरू छ। यसको अर्थ हामीले के बुझ्नु पर्यो भने यसका लागि हामी सचिवालयले 2 दिनको समय चाहिँ नि यसलाई एकीकृत गर्नको लागि यो संविधानको धारा अनुसार संशोधन प्रस्तावहरू मिलाउनु पर्नेछ र त्यसको काम अहिले पनि भइरहेछ र हामीले 2 दिनको समय सचिवालयले लिएको छ। आज र भोलिसम्ममा यो आराम तरिकाले अथवा आराम नभनौँ कि यसलाई चाहिँ नि एकदम व्यवस्थित तरिकाले हामी एकीकृत गरिसक्छौँ। एकीकृत गरिसकेपछि संविधान सभाका अध्यक्षलाई यो संशोधन प्रस्तावहरू स्वीकृत गर्नुपर्छ।
सचिवालयमा दर्ता भएका संशोधन प्रस्तावहरूलाई एकीकृत गरी अब बस्ने संविधान सभाको बैठकमा पेश गर्ने सचिवालयले जनाएको छ। संशोधनमाथिको छलफलका लागि मंगलबार 11 बजे संविधान सभाको बैठक बस्दैछ।
मान्य सदस्यहरू, संविधान सभा नियमावली 2070 को नियम 3 को उपनियम 1 बमोजिम मिति 2072 भदौ 13 गते आइतबार बसेको बैठकबाट अर्को सूचना नभएसम्मको लागि स्थगित गरिएको संविधान सभाको बैठक मिति 2072 भदौ 22 गते मंगलबार बिहान 11 बजे यसै स्थानमा बस्ने गरी निर्धारण गरेको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।
संविधान सभा नियमावली अनुसार संविधानको अबको बैठकमा संशोधनका लागि पेश गर्ने संशोधनकर्तालाई संशोधन प्रस्ताव दर्ता गर्नुको औचित्य पुष्टि गर्न समय दिइनेछ। त्यसपछि जति संशोधन प्रस्ताव परेका छन् त्यति नै प्रस्तावको पक्ष र विपक्षमा सभासदहरूले धारणा राख्नेछन्।
कसैको संशोधनको कुनै व्यवस्था स्वीकार गर्ने र नगर्ने कुरा हुन्छ हुँदैन भन्ने बहुमतका आधारमा हुन्छ, जुन हाम्रो नियमावली अनुसार हुन्छ। त्यस पछाडिको धारा प्रस्तावना र धाराहरू र एकीकृत विधेयक पास गर्ने कुरा संविधानको धारा 70 अन्तर्गतको व्यवस्था छ। धारा 70 अन्तर्गत दुईवटा व्यवस्थाहरू छन्। एउटा प्रत्येक प्रस्तावना र धारा प्रत्येक धारा पास गर्ने, त्यो दुई तिहाईको उपस्थितिमा दुई तिहाईले गर्नुपर्छ र त्यो सबै प्रक्रिया सम्पूर्ण सिद्धिएपछि संविधानको विधेयक पास गर्ने फेरि अहिले हाल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको दुई तिहाईले गर्नुपर्छ, अर्थात् 598 सदस्य सङ्ख्याको दुई तिहाईले पारित गरेपछि मात्रै त्यो संविधानको विधेयक पारित हुन्छ।
संविधान सभा सचिवालयका अनुसार आगामी 10 दिनभित्रै यी सबै प्रक्रिया पूरा हुनेछन्। त्यसो भए संविधान कहिलेसम्म जारी हुन सक्छ त?
भदौ मसान्तभित्र उपयुक्त मितिमा संविधान जारी हुन्छ, यो कुरा म आग्रह गर्न चाहन्छु। ठ्याक्कै यो मितिमा जारी हुन्छ भन्ने कुरा जनताले चाँडै थाहा पाउनुहुनेछ। मैले त गएकै पटक राष्ट्रपतिज्यूलाई भेट्दा मिति तय गरेर म राष्ट्रपतिज्यूलाई निम्ता गर्न आउँछु भनेको छु। संविधान सभाको औपचारिक बैठकमा त्यो दिन हामी एउटा भव्य समारोह गरेर संविधानलाई जारी गर्ने घोषणा गर्छौँ। त्यो मिति भनेको भदौ मसान्तभित्रमा उपयुक्त मिति हुनेछ। म त्यो केही दिनमा यहाँहरू समक्ष राख्ने।
प्रमुख दलका शीर्ष नेताले असोज पहिलो हप्ताभित्रै संविधान जारी गर्ने बताएका छन्। तर संविधान सभाका असन्तुष्ट दलसँगको वार्ता प्रक्रिया पनि जारी राख्ने प्रमुख दलका नेताले जनाएका छन्। त्यसैले कुनै राजनैतिक समझदारीले प्रभावित नगरेमा आगामी असोजभित्रै संविधान जारी हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।
भूकम्प पीडितका लागि खरिद गरिएको त्रिपालमा भ्रष्टाचार भएको भन्दै अख्तियारले सहरी विकास मन्त्रालयका दुई उपसचिव सहित 8 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्रिपालमा अनियमितता भएको ठहर गर्दै अख्तियारले सहरी विकास मन्त्रालयका उपसचिवद्वय होमनाथ भट्टराई र रामकृष्ण गुरागाई तथा नायब सुब्बा युवराज गिरीलाई जनही 2,36,76,191 रुपैयाँ 13 पैसा बिगो दावी गरेको छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका निर्देशक हंसराम पाण्डे विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। त्रिपाल खरिदमा लकी एएस इन्टरप्राइजेसका प्रोपराइटर सुनिल कुमार गौतमलाई 1,23,21,953 रुपैयाँ 83 पैसा, दीपकिरण प्रिन्टिङ एन्ड ट्रेडर्सका प्रोपराइटर रामशरण कुँवरलाई 30,30,336 रुपैयाँ 90 पैसा, माता इन्टरप्राइजेसका प्रोपराइटर कृष्णहरि चौलागाईलाई 81,76,576 रुपैयाँ 77 पैसा र अजय शुभ ट्रेडर्सका प्रोपराइटर मोतीलाल पोखरेललाई 1,47,293 रुपैयाँ 63 पैसा बराबरको बिगो दावी गरेको छ। त्यस्तै त्रिपाल खरिद कार्यमा संलग्न सहरी विकास मन्त्रालयका सचिव अर्जुन कुमार कार्की, सहसचिव वासुदेव गुरागाई, विशेष खरिद समितिका संयोजक एवं सहरी विकास तथा भवन निर्माण विभागका तत्कालीन महानिर्देशक शम्भु केसी तथा सदस्य निलम कुमार डंगोल र प्रमुख लेखा नियन्त्रक नारायण निरौलालाई पनि विभागीय कारबाही अघि बढाउन अख्तियारले सरकारलाई निर्देशन दिएको छ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि थाइल्यान्डमा नयाँ संविधान जारी गर्न गठित समितिले बनाएको संविधान नेसनल रिफर्म काउन्सिलबाट अस्वीकार।
र सगरमाथा अञ्चलको एउटै मात्र राज रंगशाला अलपत्र राष्ट्रिय स्तरका विभिन्न खेलकुद प्रतियोगिता आयोजनामा कठिनाई। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डमा गत वर्षको सैन्य कुपछि नयाँ संविधान जारी गर्न गठन गरिएको समितिले बनाएको संविधान नेसनल रिफर्म काउन्सिलले अस्वीकार गरेको छ। समितिले तयार पारेको संविधान सैन्य नेतृत्वको नेसनल रिफर्म काउन्सिलले अस्वीकार गरेको हो। संविधान नआउने भएपछि थाइल्यान्डमा अब 2071 को अप्रेल अगाडि नयाँ सरकार गठनका लागि चुनाव हुने सम्भावना समाप्त भएको छ। प्रधानमन्त्री यिङलक सिनावात्रालाई अपदस्थ गरी सरकारमा उदाएको सैन्य सरकारले केही समयपछि संविधान बनाउनका लागि समिति गठन गरेको थियो। नयाँ संविधानमाथि रिफर्म काउन्सिलमा भएको मतदानमा काउन्सिलका 247 मध्ये 105 जनाले संविधानको पक्षमा र 135 जनाले विपक्षमा मतदान गरेका थिए। मतदानमा 7 जना भने अनुपस्थित भएका थिए। अहिलेको नयाँ संविधानमा सङ्कटको समयमा 23 सदस्यीय प्यानलको सरकार नियन्त्रणमा लिने प्रावधान रहेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। कास्कीको पोखरामा आगामी असोज 3 देखि नेपाल कप महिला आमन्त्रण फुटबल प्रतियोगिता हुने भएको छ। स्पोर्ट्स फर अल क्लब नेपालले कार्यक्रम गरी पोखरा रंगशालामा प्रतियोगिता हुने जानकारी दिएको हो। प्रतियोगितामा भारतका 2 टिमसहित 11 टिमको सहभागिता रहने स्पोर्ट्स फर अल क्लब नेपालका अध्यक्ष लोकबहादुर शाहीले जानकारी दिनुभयो। प्रतियोगितामा भारतको बिहार महिला टिम, जीटीए दार्जिलिङ महिला टिम, विभागीय Tribhuvan army club, Nepal police club तथा सशस्त्र प्रहरी बलको एपीएफ क्लब सहभागी हुनेछन्। यस्तै मोरङ जिल्ला महिला टिम, सुनसरी जिल्ला महिला टिम, नेपाल खेलकुद क्लब महिला टिम चन्द्रनिगाहपुर, काठमाडौँ जिल्ला महिला टिम, सुदूर र मध्यपश्चिम महिला टिम र कास्की जिल्ला महिला टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेता टिमले 1 लाख रुपैयाँ र उपविजेताले 50,000 प्राप्त गर्नेछन्। प्रतियोगिता कास्की जिल्ला महिला फुटबल सङ्घ, कास्की जिल्ला फुटबल सङ्घ, कास्की जिल्ला आइस हकी सङ्घको समन्वयमा हुन लागेको हो। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। सीमाङ्कनपछि असन्तुष्टहरूको आन्दोलनका क्रममा 29 जनाको मृत्यु भएको गृहमन्त्रीबाट जानकारी। हिंसा बढेपछि प्रहरीले सामान्य बल प्रयोग गरेको प्रष्टीकरण। राज्यका गतिविधिले समाज विभाजित हुने खतरा बढेको तमलोपा अध्यक्षको टिप्पणी। तीन दलले संशोधन प्रस्ताव दर्ता गराएर भूल गरेको सद्भावना अध्यक्षको आरोप। मधेस आन्दोलनको 23 दिन बित्यो, लगातारको बन्दले जनजीवन अत्यन्त कष्टकर। सरकार र आन्दोलनकारी आफ्नै अडानमा। 10 दिनभित्र संविधान ल्याउने गरी संविधान सभा सचिवालयको तयारी। संविधान सभाको बैठक मंगलबार बस्ने। र त्रिपाल खरिदमा घोटाला गरेको भन्दै अख्तियारबाट सहरी विकास मन्त्रालयका उपसचिव सहित 8 जना विरुद्ध अदालतमा मुद्दा दायर। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।